समूह सुनवल 7 नवलपरासी बर्दघाट सुस्ता पश्चिम को आयोजनामा 108 पिपल वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रम आज यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि ज्यामीरे सामुदायिक बनका अध्यक्ष प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व हाम्रो यसै सुनवल नगरपालिकाका अभिभावक आदरणीय बिमला अर्यालज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिज्यूकै आसन ग्रहण गरिदिनु हुनको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय समिति सदस्य आदरणीय व्यक्तित्व कमल परियारज्यूलाई विशिष्ट अतिथिज्यूको म अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी प्रदेश सदस्य दीर्घ नारायण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला सल्लाहकार एवं वडा नम्बर 6 का वडा प्रमुख आदरणीय व्यक्तित्व हिमलाल चापागाई दिलीपज्यूलाई म अतिथिज्यूको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ रुपन्देही जिल्ला अध्यक्ष श्यामकला आचार्यज्यूलाई अतिथिज्यूको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिन हुनको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ नवलपरासी जिल्ला अध्यक्ष शारदा पोखरेलज्यूलाई अतिथिज्यूको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिन हुनको लागि सुनवल स्थानीय महासङ्घ अध्यक्ष कर्णबहादुर सेनलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। हुनको लागि लोकेश्वर बैरागनाथ खानेपानी संस्था तथा यस समूहका सल्लाहकार सदस्य गुप्त बहादुर केसी राजुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ज्यामीरे आमा समूहका अध्यक्ष गीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि ज्यामीरे टोल विकास संस्थाका अध्यक्ष कन्हैया प्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि अस्नैया टोल विकास समूहका अध्यक्ष विक्रम राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी तथा बुद्धिजीवी व्यक्तित्व विश्वनाथ यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तर्फ हामीले खाल्टा खनेका छौँ। त्यहाँ गएर बिरुवा रोपेर फेरि हामी यहीँ कार्यक्रममा आएर कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने भनाइहरू राख्दै सम्पूर्णलाई त्यो गाडी भएतिर गइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
खोइ हाम्रो समूहको अध्यक्षले यसो हात लाउनु न।
अध्यक्षज्यू यस्तो हात लगाइदिनुहोस्। ल भयो, छोडिदिनु दिदी, ल भयो।
म उहाँ श्रीलङ्का गएर रोपेर आएको।
उद्घाटन सत्र पनि सम्पन्न भइसकेको छ। अब हामी मन्तव्य र अन्तर्क्रिया छलफल गरेर यहाँबाट बिदाबादी हुनेछौँ र कार्यक्रम अवधिभरि सम्पूर्णलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै सामुदायिक वन समूहले गर्न खोजिरहेको छ काम, तपाईँहरूको साथ र सहयोग पनि त्यत्तिकै आवश्यक छ यहाँ।
सामुदायिक वन दिवस 2081 यो सप्ताहव्यापी कार्यक्रम रहन्छ। यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम र यसैसँग जोडेर धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने गरी कार्यक्रम पनि राखेको छ। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, यस समूहका अध्यक्ष नेपाल राष्ट्रिय कार्य समितिका सदस्य कमल बहादुर परियारज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल लुम्बिनी प्रदेशका सदस्यज्यूहरू, त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ नवलपरासीका अध्यक्षज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल रुपन्देही जिल्लाका छिमेकी जिल्ला रूपन्देहीका अध्यक्षज्यू, संयोगले महिला नेतृत्व नै हुनुहुन्छ रुपन्देही जिल्लाको अध्यक्ष पनि र नवलपरासी जिल्लाको अध्यक्ष पनि। र आज मञ्चमा सामुदायिक वनकै उद्देश्य अनुरूप महिला नेतृत्वको वर्चस्व देखिन्छ। यो सामुदायिक वनकै प्रतिफल हो भन्ने मलाई लाग्छ। र यो मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मित्रहरू र समितिका पदाधिकारी र सम्पूर्ण महानुभावहरू र यो ज्यामीरे सामुदायिक वन उपभोक्ता समूह अन्तर्गतका सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हरित अभिवादन भन्न चाहन्छु। मैले समयलाई निकै ख्याल गरेर लामो सम्पूर्ण उपभोक्ता महानुभावहरू लगायत सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हरित अभिवादन भन्न चाहन्छु। सामुदायिक वनको कथा व्यथा निकै लामो छ, सङ्घर्षको एउटा ठुलो फेरिस्त छ र यो सामुदायिक वनको एउटा मूल मर्म समावेशी नेतृत्व, देशभरिका सामुदायिक वन उपभोक्ता समूहहरू यसको योगदानलाई बुझेको व्यक्तिले धेरै राम्रोसँग माया गर्छ, ममता गर्छ र यसको जसले यसको महत्त्व जान्दैन उसले चाहिँ सामुदायिक वनको विषयवस्तुमा 18वटा मन्त्रालयले गर्न सक्ने काम यसले गर्छ। त्यसैले नेपाललाई सामुदायिक वनको देश नेपाल, हिजो बुद्धको देश सगरमाथाको देश भनेर भनिन्थ्यो भने आज सफल सामुदायिक वनको देश वन दिवस मनाउन थालिएको साउन 25 गते यो साताव्यापी कार्यक्रम आज ज्यामीरे सामुदायिक वनले आयोजना गर्यो। हिजो सानो कार्यक्रम मधु सामुदायिक वनले आयोजना गर्यो। अस्ति हाम्रो जिल्ला महासङ्घ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले आयोजना गर्यो। यसरी व्यापक रूपमा वनको विषयमा क्रियाकलापहरू भइराखेका छन्। यो सकारात्मक छ र यसलाई सुशासन र पारदर्शितामा।
मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। वनको दिगो व्यवस्थापनका लागि सामुदायिक अधिकार, उद्यमशीलता र सशक्त सङ्गठन समृद्धिको आधार सामुदायिक वन दिवस 2081, सामुदायिक वनको प्रभावकारिता, तिनै तहको सरकार सहभागिता, 108 पिपल वृक्षारोपण कार्यक्रमका अध्यक्षज्यू, साथसाथै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय कार्य समितिका सदस्य आदरणीय दिदी टिचन गुरुङज्यू, यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सुनवल नगरपालिकाका नगर प्रमुख आदरणीय दिदी बिमला अर्यालज्यू, यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय सदस्य कमल परियारज्यू, यसै गरी उपस्थित हुनुभएका लुम्बिनी प्रदेश सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल लुम्बिनी प्रदेशका सदस्य उपस्थित हुनुभएका नवलपरासी जिल्ला अध्यक्ष सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ रूपन्देहीको तर्फबाट हरित अभिवादन साथै आभार प्रकट गर्न चाहन्छु। यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा छिमेकी जिल्लाको नाताले गर्दा मलाई यहाँ आमन्त्रण गरेर केही आफ्ना दिवस मनाउँदै गर्दा सप्ताहव्यापी कार्यक्रम हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको सर्कुलर अनुसार सप्ताहव्यापी कार्यक्रम चलिरहेको छ र आज म यस आभारी छु। र खास गरी हामीहरू यो कार्यक्रम कसरी कहाँ र यो सामुदायिक वन कसरी हस्तान्तरण भयो मोटामोटी विषयमा त दिलीप सरले राख्नुभएकै छ, तर पनि मैले विस्तृत रूपबाट म छोटकरीमा बुदागत रूपबाट हजुरहरूमाझ जानकारी गराउन म चाहन्छु, किनकि हाम्रो तिनै तहको सरकारसँग सहकार्य गर्नुपर्ने र तिनै तहको सरकारसँग हाम्रा कुराहरू राख्ने र पैरवी गर्ने, सामुदायिक वनलाई हातेमालो गरेर अगाडि बढाउनु पर्ने। यसले गर्दा स्थानीय सरकार आफै यहाँ उपस्थित हुनुहुन्छ, त्यसले गर्दा मैले यो कुरा राख्न चाहन्छु, अनुमति चाहन्छु।
हो, सामुदायिक वन विगत राणाकालमा एउटा किपट दाइजो वृत्ताका रूपमा वितरण गरिन्थ्यो भने 2013 सालमा वन क्षेत्र राष्ट्रियकरण भएको थियो। वास्तवमा यस इतिहास हजुर हामी सबैले जान्न पर्ने भएको कारणले गर्दा भन्दैछु। र 2018 सालमा पहिलो वन ऐन आएको थियो भने 2024 सालमा वन संरक्षण विशेष ऐन घोडामुनि गोली हान्न पाउने अधिकार प्रत्यार्पण गरियो, जबकि राष्ट्रियकरण सामुदायिक वन भए उपभोक्ताहरू जङ्गलमा जाँदा घोडामुनि गोली हान्न पाउने अधिकार जुन प्राप्त गरे र त्यहाँ हामीलाई उपभोक्ताहरूले एउटा कष्टकर जीवन बिताउनु पर्यो र त्यहाँ सेउला सोत्तर एउटा हैँस्याको बिड हलो हरिसका बिडहरू लिन जान पनि त्यतिखेर एकदम मुस्किल र धौधौ भयो र उपभोक्ताहरूलाई हम्मे हम्मे परेको अवस्था थियो भने बाट त्यहाँको तत्कालीन डेफु तेज सिंह महतले देहायका प्रधान पञ्च स्थानीय देहायका प्रधान पञ्च नील प्रसाद भण्डारीलाई समुदाय र त्यहाँ सबै मिलेर संरक्षण गर्नु भनेर सामुदायिक वन हस्तान्तरण भएको र हामी साउन 25 गते नै हो। र यसै गरी 2042 सालमा वन विकास गुरुयोजनाबारे छलफल परामर्श गरिएको थियो र यसै गरी 2046 सालमा वन विकास गुरुयोजना जारी गरियो। 2049 सालमा वन र 2051 सालमा नियमावली लेखियो र 2046 2076 वन ऐन र 2079 वन नियमावली आयो। यसै क्रममा हाम्रा सामुदायिक वनका आजसम्मका वृत्तान्त यसरी आएका थिए र सामुदायिक वन 30 सालमा हस्तान्तरण भयो। यतिौँ हाम्रो सामुदायिक दिवस भनेर हामीले लेख्न सकिरहेको अवस्था छैन, किनभने 30 सालमा सामुदायिक वन हस्तान्तरण भए पनि त्यहाँ सामुदायिक वन स्थापना दिवस मनाउनु पर्छ भन्दै गर्दा हामीलाई यस जुन सरकारले रोक्यो त्यतिखेर रोक्दै गर्दा हामीलाई त्यसमा बहस छलफलमा पैरवी गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले एकदमै पैरवी गर्दै स्थापना दिवस मनाउन पाउनुपर्छ, सामुदायिक वन हस्तान्तरण भएको दिन हामीले मनाउन पाउनुपर्छ भनेर पैरवी गर्दै जाँदा वकालत गर्दै जाँदा 2071 सालमा 71 सालदेखि नै अब सामुदायिक वन दिवस मनाउने भनेर जुन खालको निर्णय भयो तब मात्रै हामी 71 सालदेखि यता आएर अहिले वन दिवस मनाउँदै मनाउँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। र सामुदायिक वनमा हामीले हिजो दिनमा जुन 30 सालमा ठोक्राबाट सुरु भएको सामुदायिक वन हामीमा हस्तान्तरण हुँदै गर्दा जुन राष्ट्रियकरण भएको थियो त्यतिखेर जुन कर्मचारीहरूले आफ्नो कर्मचारी तन्त्र गरेर र आफूलाई मन परेका व्यक्तिहरूलाई दिने, अतिक्रमण गर्ने, त्यहाँ विविध विथिति भएको कारणले गर्दा हरियालीलाई एकदम उजाड बनाएको कारणले गर्दा अब हुँदैन, सामुदायिक वन उपभोक्तालाई नै हस्तान्तरण गर्नुपर्छ। त्यहाँ सबै हामी सरकार सबै मिलेर यो वनलाई हरियालीको अवस्थामा एकदम ठुलो पैरवी गर्दै एकदम ठुलो लडाइँ लड्दै सामुदायिक वन हस्तान्तरण गर्दै गर्दै अहिलेको अवस्थामा आउँदै गर्दा रूपमा लैजाने र नेपाल सरकार जुन वन कर्मचारीहरूको हालीमाली गर्ने ठाउँ भनेको साझेदारी हो, त्यो साझेदारीमा परिणत बरु गर्न तयार हुने वनका कर्मचारीहरू। यसले गर्दा हामीहरूलाई अत्यन्त दुःख, अत्यन्तै काम गर्न अप्ठ्यारो परेको महसुस गर्न चाहन्छु, महसुस भएको म हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। र सामुदायिक वनका योगदानहरू हिजो ती राता डाँडाहरू वन उपभोक्ता महासङ्घ नेपालले आन्दोलन गरेर प्रदेशमा आन्दोलन गर्यो र रूपन्देही जिल्लाबाट एक नम्बरमा हामीहरूले मुद्दा दायर गर्यौँ र जुन सर्वोच्च अदालतसम्म पुग्दै गर्दा सर्वोच्च अदालतमा हाम्रो एकातर्फी मुद्दा छ, फेरि अर्को तर्फीबाट यहाँ फेरि अर्थ विधेयकबाट 10% आन्तरिक खपतको लागि र 25% बाह्य भनेर फेरि अर्को बाटोबाट ल्याइएको अवस्था छ। र हामीहरूलाई कसै गरी पनि सुख नदिने, दुई ढुङ्गाको तरुल जस्तो बनाएर च्यापेर अब उपभोक्तालाई हम्मे हम्मे पार्न जुन आँट गरिरहेको छ त्यो होइन, तर तपाईँ हामीहरूले हिजो संरक्षण गरेर राख्यौँ त्यसलाई हाम्रो अधिकारबाट वञ्चित हुने होइन। त्यसको लागि तपाईँ हामी सबै हातेमालो गरेर हामी वकालत गर्न तयार हुनुपर्छ। र हिजो हामीले जसरी हिजो हाम्रा बाबुबाजेले जम्मा जुन संरक्षण गरेर आज यो अवस्थामा ल्याइसक्दा अबका यो आम्दानीको स्रोत अब हामीहरूले पाउन पर्छ भन्ने मेरो एउटा जिज्ञासा हो। र यसै गरी हामीहरूलाई अब म धेरै कुराहरू भन्न चाहदिनँ, हाम्रा धेरै कार्यहरू छन्, हामी गर्न पर्ने कुराहरू धेरै छन् र आगामी दिशाहरू हाम्रा के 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 छन् त र अहिलेसम्म के के गर्दै आयौँ भन्ने विषयवस्तु लामो छ कहानी, तर यसलाई लामो तर लानुभन्दा विशेष गरी अब हाम्रो फैसला हुँदैन, जब तक एकबार प्रणालीबाट जाँदैन तब तक हामीहरू तयार छैनौँ। यस कारणले गर्दा स्थानीय सरकारले पनि यो पहल कदमी गर्नु पर्यो, स्थानीय वन ऐन बनाउनु पर्यो, स्थानीय वन ऐनमा सबै कुराहरू समेटिनु पर्यो। स्थानीय वन ऐन बनाउँदै गर्दा तपाईँ हाम्रा अधिकारहरू फेरि संयोग सहयोग मिल्यो भने फेरि पनि त्यसमा भलाकुसारी गर्ने नै छौँ र हामी सहकार्य गरेर म पनि यही नजिकैको मेरो घर खैरेनीमा पनि छ, घर छ त्यहाँ पनि, र त्यहाँको छिमेकी भएको नाताले गर्दा म यहाँ आएँ। यहाँबाट पनि उता जानुहुन्छ र उताबाट नि यता आउनुहुन्छ। हाम्रो महासङ्घ भनेको केन्द्रदेखि तलसम्म छ, त्यसले गर्दा हामी सबैसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नेछौँ भन्दै 2081 को वन दिवसको शुभकामना सम्पूर्ण उपस्थित जनमा शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त हरित अभिवादन, जय सामुदायिक वन।
उहाँले धेरै आफ्ना कुराहरू राखेर गइसक्नुभयो। म फेरि पनि अतिथिज्यूको आसन ग्रहणलाई म जोड्न चाहेँ। हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको हाम्रो सुनवलको सामुदायिक वनका अभियन्ता, समाजसेवी व्यक्तित्व र तत्कालीन सुनवल आदर्श गाउँ विकास समितिका अध्यक्ष समेत रहनुभएका व्यक्तित्व थान प्रसाद गैरेज्यूलाई म अतिथिज्यूको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आफ्ना छोटा भनाइहरू राखिदिनु हुनको लागि नवलपरासी जिल्ला अध्यक्ष सामुदायिक वन उपभोक्ता महासङ्घका शारदा पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामुदायिक वन दिवस 2081 अब साँझ साँझ परिसकेको पनि छ है। बोल्न त अब हाम्रो पूर्ववक्ता साथी, मेरो सहकर्मी साथी सुमित्रा आचार्य, श्यामकला आचार्य, उहाँले धेरै कुराहरू हामीलाई भनेर पनि गइसक्नु भएको छ। हाम्रो काम, हाम्रो के हो काम भन्ने कुराहरू उहाँले प्रष्ट भनेर गइसक्नु भएको छ र मेरो भनाइ पनि त्यसैमा जोड्दै अब हामीले सामुदायिक वनमा जति पनि कामहरू गरिरहन्छौँ, काम गर्ने बेलामा र संरक्षण गर्ने बेलामा चाहिँ सामुदायिक वन उपभोक्ता समूहले गरिराखेको छ भने यसमा हस्तक्षेप गर्ने काम चाहिँ सरकारले गरिराखेको छ। यसमा यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण जनहरू, आजका प्रमुख अतिथि, विशेष अतिथि सँगसँगै प्रदेश भइकन छोटो रूपमा चाहिँ हामी वन रोप्छौँ, वनमा चाहिँ वृक्षारोपण गर्छौँ, विभिन्न कार्यक्रमहरू राख्दै राख्दै हामीले कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदै वृक्षारोपण अन्तर्क्रिया गर्दै हामी अगाडि बढाइराखेका हुन्छौँ। तर बढाइराख्दाखेरि चाहिँ हामीलाई चाहिँ यो वा त्यो बहानामा सरकारले चाहिँ हामीले वन जब सदुपयोग गर्ने बेला आउँछ अनि सरकारले चाहिँ विभिन्न तर्फबाट हस्तक्षेप गरिरहेको अवस्था र अहिले आइराखेको अर्को छ आपूर्ति समिति भन्ने, जिल्ला आपूर्ति समिति भन्ने पनि छ। त्यसले पनि हामीलाई चाहिँ वनमा कटान गरेर घाटगद्दी व्यवस्थापन गरिसकेका काठ दाउराहरूको तर्फबाट पनि 40% भनेर मागिराखेको अवस्था छ। मैले अस्ति भर्खर एउटा लेखहरू लेखेर पोस्ट पनि गरेको थिएँ, कतिजनाले हेर्नुभए पनि होला। मसँग र हाम्रो यो पश्चिम नवलपरासी सँग जोडिनु हुने सामुदायिक वनको पश्चिम नवलपरासी फेकोफोन पश्चिम नवलपरासी भनेर मैले राखेको छु, त्यसमा जोडिनु हुने साथीहरूले हेरिसक्नु भएको पनि होला। र यस्ता बहानाबाजीहरूमा चाहिँ सामुदायिक वनभित्र भएका आम्दानीहरू चाहिँ जिल्ला, सब डिभिजन, प्रदेशले गरेर हाम्रा आम्दानीका स्रोतहरूलाई चाहिँ अहिले लुट्ने काम भइरहेको छ। हामीले कर तिर्दैनौँ भनेका छैनौँ, हामीले कर तिर्छौँ भनेका छौँ, तर हामीलाई कर मात्रै के हुनुपर्छ, एकद्वार प्रणाली हुनुपर्छ। त्यो एकद्वार प्रणालीबाट भयो भने हामी कर तिर्छौँ नै हामी भनिराखेका छौँ। भन्दा भन्दै पनि हामीलाई चाहिँ त्यो रुमलेर विभिन्न तहमा विभाजन गरेर पहिला त हामीलाई चाहिँ काठ कटान गरेर घाटगद्दी व्यवस्थापन गरेका सालको।
धेरै कुराहरू गरेर गइसक्नुभयो र हाम्रो यो ज्यामीरे सामुदायिक वन 2059 सालमा स्थापना भएको र 2076 सालमा विधिवत तरिकाले काम गर्ने अधिकार पाएको र यहाँ।
चालकज्यू, आज यो सामुदायिक वन दिवस 2081 को यो 108 पिपल वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सुनवल नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी सामुदायिक वन यहाँका सबै रोजगारका कुराहरूदेखि लिएर सबै नागरिकहरूलाई सङ्गठित गर्ने काममा जुन लागेको छ, यसको लागि म आज अत्यन्तै मलाई खुसी लागेको छ कि हामीले स्थापना गरेको सामुदायिक वन आज यहाँसम्म आइपुगेको छ भन्ने हिसाबले म अत्यन्तै खुसी छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा सरकारका कुराहरू जसरी सामुदायिक वन एउटा नागरिक समाजबाट स्थापित भएको संस्था हो।
हामीले जानकारी गराएका थियौँ। तत्कालीन समयमा अब मेयर साहब र
यहाँ यो सामुदायिक वन, ज्यामीरे सामुदायिक वनको चाहिँ तर्फबाट आयोजना गरिएको यो वृक्षारोपण कार्यक्रममा चाहिँ वन कार्यक्रममा चाहिँ यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रमको आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित हुने, यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू हाम्रो मेयर साहब चाहिँ बिमलाजी, यस्तै गरी महासङ्घको चाहिँ तर्फबाट केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यू, खानेपानी महासङ्घको तर्फबाट संयोजक, लुम्बिनी अञ्चल प्रदेशको चाहिँ संयोजक खानप्रसादजी, छिमेकी जिल्लाबाट पाल्नुहुने चाहिँ नि जिल्ला अध्यक्षज्यू, सामुदायिक वन उपभोक्ता महासमितिको चाहिँ महासङ्घको चाहिँ नि अध्यक्षज्यू, तीभित्र रहेर काम गर्नुहुने आदरणीय, खास गरी चाहिँ नि अहिले यहाँ हामी बोल्ने समय त बिल्कुलै हुँदै भएन। यहाँहरूले बोलाउनु भयो, टिजनजीलाई धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। सम्झनु भयो वन दिवसको कार्यक्रम राखेर। अब यहाँ आयौँ, यहाँहरूको चाहिँ नि आतिथ्यतामा चाहिँ न्यानो आतिथ्यतामा हामी बस्यौँ। अब अहिले बोल्ने समय कहाँबाट बोल्ने के बोल्ने भन्ने खालको चाहिँ अवस्था भयो। टाइम नभएपछि चाहिँ कुनै पनि कुराको चाहिँ नि अर्थ रहँदैन। त्यसो भएको हुनाले मैले विषयवस्तुहरू चाहिँ नि प्रवेश गर्ने खालको चाहिँ नि जमर्को गर्दै गरिनँ। यहाँहरू सबैलाई चाहिँ नि शुभकामना मात्र चाहिँ नि मैले दिने चाहिँ नि कुरो गर्दैछु। वन सामुदायिक वनको चाहिँ नि हक हितका चाहिँ नि सन्दर्भमा सामुदायिक वनका चाहिँ नि कार्य समितिभित्र रहेर काम गर्नुहुने वा सचेत चाहिँ नागरिकहरू चाहिँ नि जति हुनुहुन्छ यहाँहरू सामुदायिक वनको पक्षमा सदा सदा रहिराख्नुहोला। हामीलाई चाहिँ नि दुःख दिएका कुराहरू हामीले अघि भनिराखेका छौँ। सरकार हाम्रो चाहिँ नि फेभरमा अलिकति रहेन र अलिकति त्यहाँबाट हामीसँगबाट चाहिँ नि लुचाचुँडी गर्ने चाहिँ नि काम हामी महासङ्घको तर्फबाट पनि त्यसको सन्दर्भमा चाहिँ नि डिल गर्ने चाहिँ नि कामधन्दाहरू र छलफल गर्ने चाहिँ नि कामधन्दाहरू भइराखेको चाहिँ अवस्था पनि छ। त्यसो हुनाले चाहिँ यो सबै सबै खालका कुराकानीहरू चाहिँ एउटा पाटोबाट निश्चितै रूपमा चाहिँ नि राज्य व्यवस्था चाहिँ नि जान पर्छ। स्थानीय सरकार पनि चाहिँ नि वन संरक्षणका चाहिँ सन्दर्भमा वन ऐनका कुराहरू पनि चाहिँ नि अघि वक्ता साथीहरूले राख्नु भएको छ, त्यसको पनि आवश्यकता चाहिँ नि खड्किएको चाहिँ अवस्था छ। त्यसो हुँदा तत्सन्दर्भ हुने नै छ भन्ने चाहिँ नि कुराको चाहिँ नि अपेक्षा राख्न चाहन्छु। र हामीले चाहिँ बोलाएर चाहिँ हामीलाई चाहिँ नि मलाई आतिथ्यता प्रदान गर्ने चाहिँ नि काम गर्नुभयो। यहाँहरू चाहिँ नि लाई सामुदायिक वनको चाहिँ तर्फबाट मैले धेरै धेरै चाहिँ नि धन्यवाद भन्न चाहन्छु। र यहाँहरूसँग फेरि अलिकति समय मिलेको चाहिँ बेलामा अन्तर्क्रिया गरौँला, छलफल गरौँला भन्ने चाहिँ कुरो राख्दै म यहाँहरूसँगबाट अहिले चाहिँ बिदा हुन चाहेँ। हस्त, नमस्कार, धन्यवाद।
सदस्य आदरणीय व्यक्तित्व दीर्घनारायण अर्यालज्यू, उहाँले आफ्ना शुभकामना राखेर गइसक्नुभयो र उपभोक्ताज्यूहरूलाई र यहाँको समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ अलिकति आउन सकेन, तसर्थ समय पनि हुन सकेन र त्यति उपस्थिति पनि हुन सकिएन। उपभोक्ताज्यूहरू समयका कारणले गर्दाखेरि हामी क्षमा प्रार्थी छौँ भन्दै आफ्ना
आर्जनका कुराहरू, नेतृत्व विकासका कुराहरू र सबैलाई सामाजिक विकासका कुराहरू, आर्थिक विकासका कुराहरू गर्दा गर्दै पनि हामीलाई चुनौती रहेको छ। अहिले सामुदायिक वनको मुख्य चुनौती भनेको राज सरकारबाट चाहिँ हामीलाई चाहिँ यो नीतिगत दोहोरो चरित्र देखाइदिएको हुनाले हामीलाई एकदम थाल खाउँ कि भात खाउँ, छोडाउँ कि संरक्षण गरौँ, संरक्षण नगरौँ छोडाउँ भने हाम्रै पानीका मुहानहरू सुक्ने, हाम्रै खोला टोलामा खडेरी पर्ने, जलवायु परिवर्तन हुने। यदि गरिएन भने, गरौँ भने पनि तेरो कर चारैतिरबाट करै कर लगाएको अवस्था छ। हिजोको सरकारले हाम्रो लुम्बिनी।
सामुदायिक वन उपभोक्ता समूहका केन्द्रीय समिति सदस्य कमल परिवारज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी ज्यामीरे सामुदायिक वनको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि नगर प्रमुखज्यू, त्यसै गरी ज्यामीरे सामुदायिक वनको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरू लगायत सम्पूर्ण सहकर्मी साथीहरू र ज्यामीरे सामुदायिक वन यो हाम्रो हो र सबैभन्दा राम्रो हो भनेर वृक्षारोपण गर्ने, वनलाई संरक्षण गर्न अहोरात्र खट्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत आउन चाहे। र वनको इतिहासको कुरा पूर्ववक्ता साथीहरूले भन्नुभयो, 46 सालको जनआन्दोलनभन्दा अगाडि वनमा घुँडाभन्दा तल गोली हानेर वन बचाउनेहरूले हरास खाइसकेपछि 46 सालको जनआन्दोलनले ल्याएको उपलब्धि सामुदायिक वन हो। त्यस हुनाले सामुदायिक वनको रूपमा हामीले सामुदायिक वन प्राप्त गऱ्यौँ। र हामीले सामुदायिक वन किन लियौँ भन्ने कुरामा हामीले नजिकै घाँस दाउरा काठ घर बनाउने काठ पाउँछौँ, सोत्तर को अभियानमा माला गाँस्यौँ र कानुनी प्रक्रिया अगाडि लियौँ। र अहिले आएर पछि अलि पछि आएपछि सामुदायिक वन नबचाउने हो भने पानीका मुहानहरू सुक्ने, वातावरण दूषित हुने, खडेरीपन लाग्ने, विभिन्न किसिमका रोग व्याध लाग्ने र हामी यो ठाउँबाटै पानीका मुहानहरू सुकेपछि खेती उत्पादन नभएपछि बसाइसराई जान पर्ने भन्ने कुरा पनि बुझ्यौँ। अझै वनप्रति माया लगाव बढ्यो र अहिले आएर हामीले वनलाई, सामुदायिक वनलाई संरक्षण गर्दा हामीले यो राष्ट्रिय सम्पत्तिलाई हाम्रो सम्पत्ति भनेर घरको मानो आयो खाएर संरक्षण गऱ्यौँ। र अहिले जलवायु परिवर्तनका कुराहरू पनि यसका हामीले पाएका अवसरहरू यो जलवायु परिवर्तन गर्नेमा पनि वनको महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरा ज्ञानका कुराहरू पायौँ। र यसमा लाग्दाखेरि हामीले उपलब्धि के ल्यायौँ भने हाम्रा अग्रज साथीहरू, अग्रज नेताज्यूहरू र देशमा देखिएको आधा आकाश ढाकेको महिला दिदीबहिनीहरू सबैलाई यसले हाम्रो सामुदायिक वनको अभियानले 50-50% स्थानमा जल र जमिनमा, जल जमिनमा महिलाको पहुँच र महिलालाई कामकाजी पद दिने भनेर हामीले 50-50 को अवधारणा अनुसार यो अभियान अगाडि बढाएका थियौँ। जसका अनुसार अहिले विभिन्न राजनीतिक पार्टीले पनि 33% रूपमा अगाडि बढाइरहेको छ। र अहिले हामीले देख्न पाएका छौँ हाम्रो नवलपरासी जिल्लामा जिल्ला प्रशासनका प्रमुख पनि महिला हुनुहुन्छ। हाम्रो 7वटा गाउँपालिकामा एउटा गाउँपालिका सुनवल गाउँपालिकामा पनि महिलाको नेतृत्व छ। त्यसै गरी वनमा पनि एक दुईटा सामुदायिक वनमा महिलाहरू हुनुहुन्छ र एउटा सामुदायिक वनमा जुन यो ज्यामीरे सामुदायिक वन टिचन गुरुङको सामुदायिक वन हो र टिचन गुरुङभन्दा अगाडि पनि यहाँ राधा खड्काजीले यो सामुदायिक वनको प्रतिनिधित्व गर्नुभएको थियो। ल म यसरी सरसरी हेर्दाखेरि अहिले हामी नवलपरासी जिल्लामा पनि हामीले सामुदायिक वनको जिम्मेवारी महिलालाई दिएका छौँ, दिदीबहिनीलाई दिएका छौँ। यसमा यो न्यायोचित तरिकाले यसको सत्ता चलाउँदा यसमा ठुलो चुनौती भएको कुरा पनि हामीले बुझेका छौँ। म त यो ज्यामीरे सामुदायिक वनमा आएर भाषण गर्न पर्दा, यो चौरमा उभिन पर्दाखेरि कुनै दिन यस्तो थियो कि टिचन गुरुङको पक्षमा 95% मान्छे र एउटा विपक्षको पक्षमा 5जना मान्छे हुँदा पनि एक्लै त्यो मान्छेले यस्तो डिस्टर्ब गर्यो कि यो सामुदायिक वनलाई जुन चाहिँ त्यो बेलैदेखिबाट वैधानिक हुन सकेन। त्यस हुनाले जहाँ महिलाहरूले सुशासनको परिवर्तन गरेनौँ, हामीले त्यसलाई सुधार गरेनौँ भने हामीले यो सुशासनको पाटोमा हामीले अगाडि बढाउन सक्दैनौँ। यहाँहरू सबैले एकदम नियमित तरिकाले यहाँहरूले लाग्नु भएको छ। यसलाई यहाँहरू सबैलाई सफलताको कामना गर्न चाहन्छु। र सँगसँगै यहाँ देखिएको सीमा विवादको कुरा छ। सीमा विवादमा यहाँहरू हाम्रो स्थानीय सरकार, हामी सामुदायिक वनका आज यो वृक्षारोपणको कुरा छ। वृक्षारोपण यो वनमा मात्रै नभइकन मनमा वृक्षारोपण भयो भने हामीले बचाउन सक्छौँ। मनमा वृक्षारोपण नहुने वनमा मात्रै वृक्षारोपण भयो भने हामीले बचाउन सक्दैनौँ। र यो वृक्षारोपण गर्दा पनि अब समृद्धिका लागि वन भन्ने कुराहरू आएको छ। वनबाट हामीले के पायौँ, गरिबले के पायो, महिलाले के पायो, दाउरा बेचेर खानेले के पायो, भैँसी बाख्रा जङ्गलमा चराउनेले के पायो भन्ने कुरा हामीले खोज्यौँ भने वनले दिगोपन लिन सक्छ। होइन भने हामीले हाम्रो लागि मात्रै वन देखायौँ भने हुँदैन। त्यस हुनाले यहाँ आम्दानीको स्रोत बनाउने कुराहरूमा गम्भीर भएर यहाँहरूको पनि सोच छलफल जाओस्।
र हामी पनि तपाईहरुलाई सहजीकरण गर्न सक्छौँ र हामी सबै मिल्यौँ भनेर स्थानीय सरकारसँग पनि सहजीकरण गर्यौँ भने पक्कै यहाँ हामीले आय आर्जनका काम पनि जोड्न सक्छौँ। आओस् र यो बिरुवाले पनि सफलता पाओस् र यो सामुदायिक वन पनि सफलता होस् भन्ने कुरा राख्दै आजको यस वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
आजका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय समिति सदस्य कमल परियारज्यू, उहाँले धेरै कुराहरू गरेर गइसक्नु भएको छ। फेरि पनि अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। 8 पिपल वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नलाई हाम्रो नगर प्रमुखको पनि उपस्थितित्वलाई आफ्ना कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु बिमला अर्यालज्यूलाई।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू, अत्यन्तै मिठो राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। श्री ज्यामीरे सामुदायिक वन उपभोक्ता समिति सुनौल 7 द्वारा आयोजित 108 पिपल वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय अध्यक्ष, महिला नेतृत्व, कुशल व्यक्तित्व, सामाजिक व्यक्तित्व, आजका कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण मञ्चासीन अतिथिज्यूहरू, मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ र उपस्थित सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबै उपस्थितिमा म सुनौल नगरपालिकाको तर्फबाट, समग्र जनप्रतिनिधिहरूको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई सम्मानजनक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, हरित अभिवादन। मैले सर्वप्रथम त यो 2081 को वन दिवसको अवसरमा आयोजित यो अत्यन्तै पुण्य कर्म, जहाँ शान्तिका अग्रदूत गौतम बुद्धले बोधिसत्व प्राप्त गर्नुभएको थियो, पिपलको रुखमुनि ज्ञान प्राप्त गर्नुभएको थियो, त्यस्तो खालको वृक्ष आज हामीले वृक्षारोपण गरेका छौँ। यो शुभ अवसर जुटाइदिनु हुने आयोजक वन सामुदायिक वनका सम्पूर्ण परिवारलाई म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र मैले धेरै कुराहरू यहाँ भन्नु पर्ने छैन। प्रमुख अतिथि इतिहासलाई कोट्याउँदै विभिन्न खालका विषयमा यहाँहरूका बिचमा स्पष्ट पार्नु भएको छ। समय पनि छैन। 2030 सालमा समुदायलाई हस्तान्तरण भएर आज सामुदायिक वनहरू 22,670वटा सामुदायिक वनहरू स्थापित छन् र ती वनहरू क्रियाशील भएर अहिले वास्तवमा नेपालको वनको संरक्षणका निम्ति सामुदायिक वनहरूले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, सराहनीय छ। यसर्थ म सामुदायिक वनहरूलाई यसै मञ्चबाट हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। समितिका सम्पूर्ण साथीहरूलाई यहाँहरूको योगदान अत्यन्तै अतुलनीय छ। जुन चाहिँ एउटा वातावरण संरक्षणको कुरा छ, त्यसमा पनि हिजो 2028 साल अगाडि चाहिँ यो सोझै गोली हानेर घोडाभन्दा तल गोली हान्ने जुन खालको आदेश थियो, यो सामुदायिक वनहरूले अत्यन्तै सङ्घर्ष गर्दै चुनौती बेहोर्दै उहाँहरू चाहिँ हरेक मञ्चबाट आफ्ना हक हितका अधिकारका सवालहरूमा बोल्दै आन्दोलन गर्दै आएकै कारणले गर्दा आज सामुदायिक वनको माध्यमबाट धेरै स्थानीय समुदायहरू लाभान्वित हुनुभएको छ। र मैले यहाँहरूलाई अलिकति जान चाहन्छु भने सुनौल नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ, एक वन एक उद्यमको नीति लिएको छ। मैले यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि यहाँ थुप्रै वन चाहिँ खाली छ, फलफुलका बिरुवाहरू रोप्यौँ भने, यसलाई राम्ररी सुरक्षित गऱ्यौँ भने त्यसबाट भोलि आम्दानीको स्रोत बन्न सक्छ यो समुदायको निम्ति। र त्यस्तै गरी बेसारहरू अनि विभिन्न खालका जडीबुटीहरू त्यस्ता चाहिँ अलि तल बिरुवा पनि रोप्ने अनि त्यसपछि साइड साइडमा त्यो खालको चाहिँ नगदे बालीहरू पनि हामीले रोप्यौँ भने त्यसले थप अलिकति यहाँहरूको आय स्रोतलाई वृद्धि गर्छ। अफिसको काम चाहिँ यतिकै हुने, अरू काम गर्न नपाइने, त्यस कारणले घरमा पनि हिँड्न नभ्याइने, यहाँहरूसँग भेट्न मन हुने, भेट्न नपाइने। तर आज यो मञ्चमा यो भेट्ने अवसर दिलाइदिनु भएको छ। यहाँहरूसँग पनि प्रत्यक्ष भेटघाट भएर धेरै भलाकुसारी गर्न नभ्याए पनि एउटा भेटघाट मात्रै भए पनि त्यो अवसर जुटेको छ। यसको निम्ति पनि आयोजक संस्थालाई म हार्दिक आभार तथा धन्यवाद। यहीँ विश्राम लिन चाहन्छु। जय ज्यामीरे सामुदायिक वन उपभोक्ता समूह। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि तथा सुनवल नगरपालिकाका नगर प्रमुख आदरणीय दिजु बिमला अर्यालज्यूले धेरै कुराहरू गरेर गइसक्नुभयो र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो ज्यामीरे सामुदायिक वन उपभोक्ता समूहले सामुदायिक वन दिवसको आयोजना पारेर 108 पिपल वृक्षारोपण गर्ने कार्यक्रममा यहाँहरू आइदिनु भयो। आदरणीय व्यक्तित्व नगर प्रमुख र हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्यज्यूहरू र जिल्लाका सदस्यज्यूहरू र नगरका सदस्यज्यूहरू र टोल विकास संस्थाका अध्यक्षज्यूहरू र आमा समूहका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि धन्यवाद दिँदै र यो हाम्रो कार्य समितिका साथीहरूलाई मैले एउटा सूचना जानकारी गराएँ। हामीले 108वटा पिपल रोप्नै पर्ने हुन्छ। अझै कतिपय बिरुवाहरू पुगिरहेको छैन। भोलि हाम्रो कार्य समिति, सल्लाहकार र सम्पूर्ण टोली खाना खाएर यहीँ उपस्थित हुने पनि मैले जानकारी गराएँ र तपाईँहरूसँग यदि पिपल भन्दै म कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त्रुटिहरू पनि हुन सक्छन्, त्यसलाई फेरि पनि सच्याउने बाचा गर्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु, आफ्ना भनाइहरू सँगै समापन गरिदिनु हुनको लागि टिचन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै र हाम्रो मेयर साहबलाई ल्याउनुभएका गुरुजीलाई यहाँ अतिथि आसन ग्रहण गराउन ठ्याक्कै म भुलेछु, त्यसको लागि सरी। र मेयर साहबको गुरुजीलाई पनि हाम्रो यो समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
वन उपभोक्ता समूहका हालका अनुगमन समितिका सदस्यज्यू, आज यस सामुदायिक वन दिवस 2081 को उपलक्ष्यमा हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा प्रमुख अतिथि सुनवल नगरपालिकाका नगर प्रमुख श्री बिमला अर्यालज्यू, यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य कमल परियारज्यू, जिल्ला महासङ्घ नवलपरासी र रूपन्देही दुवै जिल्लाका हाम्रा महिला नेत्री दुईजना अध्यक्षज्यूहरू, स्थानीय प्रदेश महासङ्घका सदस्यज्यू, स्थानीय महासङ्घका अध्यक्षज्यू र यसै गरी हामीले निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्ण, मैले सबैलाई चाहिँ भन्न सकिनँ, समयको पाबन्दी छ, त्यसकारण सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथि गण र यस कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने ज्यामीरे सामुदायिक वनका लगभग ज्यामीरे क्षेत्रका अन्यलाई त बोलाउन पनि त्यस्तै भयो, सम्पूर्ण उपस्थित उपभोक्ताज्यूहरूमा ज्यामीरे सामुदायिक वन तर्फको वनको तर्फबाट र मेरो तर्फबाट हजुरहरूलाई शुभकामना नमस्कार टक्राउन चाहेँ। र दिदीबहिनीहरू सबैलाई खाना पकाउन अबेला भयो होइन। अब सामुदायिक वनले नेतृत्व तयार गर्दै गर्दा हाम्रो महिला सामुदायिक वनले 50% महिला भनिरहँदा हाम्रो उपभोक्ता समूह तपाईँहरूको समूहको पनि म अध्यक्ष र हाम्रो जिल्ला महासङ्घको पनि रूपन्देही र नवलपरासीको पनि महिला अध्यक्षज्यूहरूलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रा भए पनि साझा पख भए नगर प्रमुखजी यहाँ आइदिनु भयो, त्यसमा उहाँलाई यो समूहबाट कृतज्ञता धन्यवाद टक्राउन चाहन्छु। र अब अरू त धेरै कुराहरू थिए, धेरै साथीहरूबाट तपाईँहरूले सुन्नु थियो सामुदायिक वनको सङ्घर्षहरू, सामुदायिक वन कसरी यहाँसम्म आयो भन्ने धेरै सुन्न थियो। हाम्रो केन्द्रीय सदस्यहरू, हाम्रा महिला नेत्री जिल्लामा सङ्घर्ष अध्यक्षहरू हुनुहुन्थ्यो। त्यस कारणले अब तपाईँहरूले त्यो सुन्न अलिकति समयको पाबन्दीले सुन्न पाउनु भएन। र फेरि पनि उहाँहरूले यो 108 बिरुवा तपाईँले लगाएर मात्रै हुन्न, यसलाई संरक्षण गर्नुपर्छ र आज लगाएको बिरुवा हामी फेरि भावी दिनमा चाहिँ हेर्न आउनेछौँ भनेर उहाँले जे जति भन्नुभएको छ त्यसको बाचा हामी यो कार्य समिति र लगायत तपाईँ उपभोक्ताको सबैको चाहिँ जिम्मेवार धेरै भन्न सकिनँ। त्यसकारण आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्त हरित अभिवादन, नमस्कार, धन्यवाद।